मुलुकमा रोजगारी पाइएन या छैन भन्दै वर्षेनी हजारौं नेपाली विदेशिन्छन्। उच्च शिक्षा हासिल गरे पनि त्यो पढाइ अनुसारको रोजगारी पाउन हामीलाई गाह्रो होला। तर आफ्नै देशमा केही गर्छु भन्ने नेपालीको होस्टेमा हैँसे गर्न भने सरकार सधैँ तयार रहेको छ। स्वदेशमै उद्यमशील तथा आत्मनिर्भर बन्न नेपाल सरकारले एक व्यक्तिलाई बिना धितो 2 लाखसम्म ऋण दिने गरेको छ। नेपाल सरकार अर्थ मन्त्रालय मातहतको युवा तथा साना व्यवसायी स्वरोजगार कोष तिनै बेरोजगार युवालाई स्वरोजगार बनाउन तथा सहुलियत दरमा बैंक तथा वित्तीय संस्था तथा सहकारी मार्फत बिना धितो कर्जा प्रवाह गर्ने उद्देश्यले 2065 सालमा स्थापना गरिएको हो। कोषले गर्ने कामका बारेमा जानकारी दिँदै कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतम।
युवा तथा साना व्यवसायी स्वरोजगार कोष नितान्त चाहिँ स्वदेशमै आफ्नै श्रम, सिप, पुँजी युज गरेर स्वरोजगार कार्यक्रम सञ्चालन गर्नलाई सरकारी स्तरमा 2065 सालमा स्थापना भएको हो। अब यसले चाहिँ विशेष गरेर युवाहरूलाई रोजगारी नभएर अरू जागिर ताक्ने अथवा विदेश ताक्नेहरूले सकेसम्म त्यस्तो गर्न नपरोस्, स्वदेशमै चाहिँ आफै आय आर्जनको काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ यो बनाइएको हो। यसले चाहिँ थोक कर्जाको रूपमा युवाहरूलाई चाहिँ स्वरोजगार कर्जा उपलब्ध गराउँदै आइरहेको छ।
हुन त हातमा सिप भए पनि या नभए पनि पछिल्ला केही वर्ष धेरै नेपालीको पहिलो रोजाइ विदेश नै हुने गरेको छ। तर परम्परागत सिप सिकेका र काम गर्ने जोस जाँगर भएकालाई कोषले कर्जा दिने गरेको छ।
यो कार्यक्रम चाहिँ हामीले त्यस्ता व्यक्तिलाई फोकस गरेका छौँ जोसँग परम्परागत सिप छ, जो अलिकति पढेको छ, जसलाई चाहिँ सिप सिक्ने जाँगर छ, चाहना छ, त्यस्ता व्यक्तिलाई हामीले सामान्य रूपमा चाहिँ सिप सिकाउने तालिम पनि प्रदान गर्छौँ र त्यसपछि लगानी गर्छौँ। र जसले अलरेडी तालिम प्राप्त गरेका छ अथवा विदेश गएर केही सिकेर नेपालमा आउनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले रोजगारीको अवसर दिन्छौँ भन्नाले त्यो कर्जा उपलब्ध गराउँछौँ। र यो हामी सम्पूर्ण काम चाहिँ कि त ब्याङ्क वित्तीय संस्था मार्फत गर्छौँ कि त सहकारी संस्थाहरू मार्फत गर्छौँ। ब्याङ्क वित्तीय संस्थाहरू पनि देशको सबै भागमा नपुगेको हुनाले त्यहाँ चाहिँ सहकारी संस्थाहरू त्योभन्दा बढी पुग्छन् भन्ने आधारमा हामी सहकारी संस्थाहरूसँग पनि सहकार्य गरेर यो कर्जा उपलब्ध गराउने, तालिम दिने लगायतका कामहरू गरिरहेको अवस्था छ।
हुन त बिना धितो 2 लाख दिने भनिए पनि त्यो 2 लाख कोषले दिने नभई बैंक, वित्तीय संस्था तथा सहकारी संस्थाबाट पाइन्छ, जसमा कोष मध्यस्थता बनिदिन्छ।
यो लोन दिनको लागि हामीले तपाईँ हाम्रै ब्याङ्कमा राखेको पैसा जुन हुन्छ, अरू ब्याङ्क वित्तीय संस्थामा हामीले जुन निक्षेपमा राख्छौँ त्यही पैसाबाट ब्याङ्कहरूले विपन्न वर्ग कर्जा लगानी गर्नुपर्ने हुन्छ। त्यो पैसाबाटै उनीहरूले विपन्न वर्ग कर्जा लगानीमा छुट्याएको 1/3 रकम यदि युवा स्वरोजगार कोषमा दिनुपर्ने भन्ने व्यवस्था छ। राष्ट्र ब्याङ्कले त्यस्तो निर्देशन जारी गरिसकेको अवस्था हो। त्यसैले अब यदि अहिलेको निक्षेपको साइज हेर्ने हो भने भनौँ न, सबै ब्याङ्कहरूको निक्षेपको मात्रा हेर्ने हो र त्यसको चाहिँ अब विपन्न वर्ग कर्जामा चाहिँ 5% लगानी गर्नुपर्ने वाणिज्य ब्याङ्कले, विकास ब्याङ्कले 4.5% लगानी गर्नुपर्ने र फाइनेन्स कम्पनीले 4% लगानी गर्नुपर्ने यदि आधार मान्ने हो भने त्यसरी त्यो हिसाब गरेर निकाल्ने हो भने झन्डै 25-30 अर्ब रुपियाँ चाहिँ को स्रोत हामीसँग छ। तर त्यो स्रोत ल्याएर अहिले त हामीले त्यति लगानी गर्न सक्ने अवस्था छैन, त्यसैले हामीले मागिरहेका छैनौँ। तर हामीलाई आवश्यकता पर्यो भने चाहिँ हामी ब्याङ्क वित्तीय संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूसँग पैसा लिएर हामीले लगानी गर्छौँ।
तर त्यसरी दिने 2 लाख अनुदान भने नभएको कार्यकारी निर्देशक गौतमले प्रश्न पारे।
यो पैसा हामीले नेपाल सरकारको अनुदान बापत आउने पैसा होइन। यो पैसा भनेको तपाईँ हाम्रै ब्याङ्कमा रहेको पैसा हो, जुन पैसालाई हामीले यहाँ ल्याएर त्यहाँ पठाउँछौँ, त्यहाँबाट फेरि उठाएर फेरि हामीले ब्याङ्कहरूलाई तिर्छौँ। भन्नुको मतलब के हो भन्दाखेरि हामीले बिचमा बसेर खालि सहजीकरण गर्ने काम गरेका हो। यसमा हामीले पनि ब्याज तिरेर ल्याएका हुन्छौँ, हामीले पनि ब्याजमा दिन्छौँ। फरक के छ भने नेपाल सरकारले त्यो ब्याजमा चाहिँ अनुदान दिन्छ युवाहरूलाई। अहिले 10%मा लगानी गरेर 60% अनुदान दिएर भोलि इफेक्टिभ रेट जम्मा 4% हुने अवस्था छ। सुविधा जति सरकारी सुविधा हुन्, तर यो रकम चाहिँ अनुदान स्वरूप दिएको होइन, यो वास्तविक कर्जा हो, ऋण हो। ऋण चाहिँ लिएपछि तिर्नुपर्छ, पहिलो कुरा त यो हो। दोस्रो कुरा चाहिँ भनसुन लगायतको कुराहरूमा चाहिँ अब त्यो नबुझिएर हो जस्तो लाग्छ, भनसुन गर्नु पर्दैन। तर के त भने हामी होलसेलर गर्ने भएको हुनाले रिटेलर गर्ने मान्छे कहाँसम्म चाहिँ पुग्नु पर्यो।
2065 सालमा कोषको स्थापना भए पनि 8 वर्षको अवधिमा कोषले 73 जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेको छ। तर अपेक्षाकृत रूपमा धेरैलाई स्वरोजगार बनाउन भने कोष सफल भएको देखिँदैन।
युवा स्वरोजगार कोषले 2073 असार मसान्तसम्म करिब 31,000लाई चाहिँ स्वरोजगार बनाइसकेको अवस्था छ। तर हाम्रो देशको आवश्यकता धेरै छ। अब 31,000 अहिले 6-7 वर्ष गर्नु भनेको हाम्रो लागि त्यो चाहिँ तुलनात्मक रूपमा कम उपलब्धि जस्तो लागेको, किनभने यहाँ वर्षमा 50,000 या लाख अथवा 2 लाख गर्न पायो भने बल्ल ए हामी चाहिँ स्वरोजगार सिर्जना गऱ्यौँ न भन्न सक्ने अवस्था थियो। तर हाम्रो आवश्यकता अनुसार हामीले गर्न नसकेको हो। तर त्यसको मतलब यो होइन कि स्वरोजगार कोषले केही गर्न सकेन त भन्ने पनि होइन, प्रशस्तै गरिरहेको छ। र यो वर्ष मात्रै पनि हामीले अहिलेसम्म 4-5 हजार गरिसकेको अवस्था छ भने यो असार मसान्तसम्ममा झन्डै 20,000 चाहिँ स्वरोजगार सिर्जना गर्न सक्ने हामीसँग अहिलेको कार्यक्रमले त्यो अनुसार गर्न सक्छौँ।
संविधान घोषणा भएसँगै बिस्तारै संविधान कार्यान्वयनको चरणमा हामी प्रवेश गर्दैछौँ, जसको उदाहरण हो आगामी 31 गते हुने स्थानीय तहको निर्वाचन। कोषको काम प्रभावकारी नभएको गुनासो बढिरहेका बेला कार्यकारी निर्देशक गौतम भने सङ्घीयता कार्यान्वयनसँगै स्वरोजगारका कार्यक्रम सफल हुँदै जाने भन्छन्।
वैदेशिक रोजगारीको आज 1500 दिनको या 1200 दिनको जान्छन् भने भोलिको दिनमा स्वतः चाहिँ एक त यो हाम्रो जुन अहिले राज्य पुनर्संरचना भएर स्थानीय तह भनेको छ, सङ्घीयताको वास्तविक ऊ हुँदैछ, त्यो भयो भने स्वतः तपाईँको केही त घट्छ घट्छ म भन्नै सक्छु। त्यो बाहेक हाम्रा जस्ता कार्यक्रमहरू पनि सफल हुन्छन् र व्यापक रूपमा गइसकेपछि के त भन्दा चोइसले जाने, अहिले बाध्यताले जाने छ भने भोलि छनौटले जाने अवस्था आउँछ।
उनले विदेशबाट फर्किएका नेपालीलाई स्वदेशमै उद्यमशील बनाउन विभिन्न सङ्घ संस्थासँग सहकार्य गरिरहेको जानकारी दिए।
विदेशमा रहने नेपालीहरू जसले सिप केही न केही सिकिसक्नु भएको छ, जो चाहिँ यहाँ आउने चाहना छ, उहाँहरूलाई हामी welcome गर्छौँ। हाम्रो कार्यक्रमबाट समेट्न सक्ने कार्यक्रमलाई हामी अहिले नै समेट्छौँ र जति सकिँदैन उहाँहरूको आवश्यकता अनुसार हाम्रा नीति नियममा परिवर्तन गरेर संशोधन गरेर पनि त्यस्ता कुराहरूलाई हामीले उहाँहरूलाई समेट्नै पर्छ, त्यसको विकल्प छैन। र मैले साथै अर्को कुरा नि भन्न चाहेँ, जो चाहिँ त्यहाँ बस्नुभएको छ, जस्तो एनआरएन लगायतका संस्थाहरू हुनुहुन्छ, जुन सामाजिक संस्थाहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामी सहकार्य गर्न सक्छौँ।
वार्षिक 4 लाखको हाराहारीमा नेपालीहरूले मुलुक छोडिरहँदा एकाएक त्यो सङ्ख्यामा कमी ल्याउन वा आउन गाह्रो छ। तर विदेश गएर खर्चिने श्रम अब आफ्नै देशमा खर्चेर मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउनुपर्छ। त्यसैले तपाईँलाई स्वदेशमै उद्यमशील बनाउन राज्यले गठन गरेको स्वरोजगार कोष एक दरिलो आधार बन्न सक्छ।
विदेश नजानुहोस् भनेर हामीले भन्दैनौँ। त्यो बेलासम्म विदेश जानुहोस् जुन बेलासम्म तपाईँ गएर तपाईँलाई फाइदा हुन्छ, तपाईँको परिवारलाई फाइदा हुन्छ, तपाईँको देशलाई फाइदा हुन्छ, त्यो बेलासम्म हामी रोक्दैनौँ। तर सोचेर जानुहोस्, तपाईँले त्यहाँ जाँदाखेरि के काममा जान लाग्नु भएको, त्यसको सिप तपाईँसँग छ कि छैन। त्यो काममा गइसकेपछि तपाईँले चाहिँ त्यहाँबाट कमाएर ल्याउनुहोस्, तपाईँको लागि फाइदा हुन्छ, तपाईँको परिवारलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, हामी सबै खुसी हुन्छौँ। त्यो हदसम्म हामी वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने हो। तर तपाईँसँग सिप पनि छैन, तपाईँ यहाँ केही पनि काम नपाएर, तपाईँ बाध्य भएर, तपाईँसँग उपाय नै नभएर विदेश जाने अवस्था चाहिँ अहिले जे भयो, आजसम्म जे भयो त्यसमा अब हामी सबैले अब जानी नजानी गरेको गल्ती हो। अब चाहिँ त्यो अवस्था आउनु हुँदैन। त्यसमा तपाईँले एक्लै गरेर नि हुँदैन, हामीले एक्लै गरेर नि हुँदैन, तर तपाईँ र हामी मिलेर गऱ्यौँ भने सायद हामीले साँच्चै राम्रो गर्न सक्छौँ। र सिप पुरा नभएसम्म चाहिँ विदेश जाँदै नजानुहोस्, बरु यहीँ गर्नुहोस्। यहाँ थोरै सिपले पनि तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँहरूले याद गर्नुभएको छ, हाम्रो देशमा अहिले चाहिँ हामी रेमिटेन्स आइरहेको भनेर दङ्ग परिरहेछौँ, तर हाम्रो देशमा विदेशी आएर यहाँबाट रेमिटेन्स पठाउँदा नि ठुलो मात्रामा पैसा बाहिर गइरहेछ। र यहाँ एउटा सामान्य काम गर्नलाई, एउटा निर्माणको काम गर्नलाई, एउटा प्रोजेक्ट नयाँ आयोजना बनाउनको लागि हामीसँग अहिले जनशक्ति छैन।